कथा जनप्रतिनिधिको घरमा भोज। गाउँको वडाध्यक्ष विष्णु अर्यालको घरमा आज सामूहिक भोजको आयोजना गरिएको थियो। अन्नदान महोत्सवको नाममा सबै जात वर्ग समुदायका मानिसहरूलाई निमन्त्रणा दिइएको थियो। शिव र सरितालाई पनि बोलाइएको थियो। शिव अलिक हिचकिचाएका थिए। त्यहाँ मेरा लागि थाल छुट्टै राख्लान् कि? हामी त्यहाँ जाँदा अरू उठ्ने त होइनन्? सरिताले साहसले हात समाउँदै भनिन्, हामी डराउन छोडिसक्यौं। अब तिनीहरूलाई नै आफ्नो विवेकसँग लाज लागोस्। भोजको ठाउँमा ठूलो भिड थियो। प्लास्टिकका कुर्सीहरू पंक्तिबद्ध, बीचमा सादा पंक्ति भोज, दुईतिर मानिसहरू बसेका। शिव र सरिता बीचको पंक्तिमा गएर बस्न लागे। तर त्यही बेला एक ब्राह्मण वृद्ध उठे। उनको मुखबाट चिच्याउने स्वर निस्कियो, अरे यी त दलित ब्राह्मण छोरीसँगै बसेर भात खान लागेका। केही अन्य मानिसहरू पनि उठे। खाना थालमै छोडेर रुखो नजरले शिव र सरितातिर हेर्दै पंक्तिबाट बाहिरिए। एक महिलाले त तीखो स्वरमा भनिन्, हाम्रो धर्म बर्बाद पार्न आइपुगे यिनले। अब भोज पनि शुद्ध रहेन। सबै चुपचाप हेरिरहे। अन्नदानको नाममा अहंकारको प्रदर्शन हुँदै थियो। त्यही बेला वडाध्यक्ष विष्णु अर्यालकी छोरी ज्योति उठिन्। उनी सिधै शिव र सरिताको छेउ गएर बसिन् र त्यही थालमा उनीहरूसँगै भात खान थालिन्। सबै चकित। सन्नाटा। ज्योतिले भनिन्, यदि जात ठूलो हो भने म ब्राह्मण भएर अन्यायको साथ किन बसौँ? आज म यी दुईटासँग बसे, भोलि मेरी छोरीले यस्तो माया देखे भने उसले पनि लाज नमानोस्। त्यही बेला वडाध्यक्ष विष्णु पनि आए। उनले टोलाएर भनिन्, मलाई गर्व लाग्यो, मेरी छोरीले समाजलाई आइना देखाइन्। जातको नाममा खानेकुरा छोड्नेहरू घर फर्कन सक्नुहुन्छ, तर यहाँ अब प्रेम, समानता र इज्जत मात्र बाँडिनेछ। धेरै उठेर गएका मान्छेहरू फेरि फर्किए। केही लाजले फर्किए, केही परिवर्तनको लहरसँगै। शिव चुपचाप मुस्कुराए। सरिताको आँखामा आत्मविश्वास थियो। शिवले डायरीमा लेखे, भातको थालले भेदभाव देखाउने हो भने त्यो थाल होइन, हतियार हो। तर आज एक केटीले त्यो हतियारलाई प्रेमको ढाल बनाइन्। गाउँको माध्यमिक विद्यालयमा शिक्षा सप्ताह मनाइँदै थियो। यस वर्षको विशेष आकर्षण थियो विद्यार्थीहरूको नाटक प्रस्तुति। शिवले नाटक लेखेका थिए, पर्खालभित्रको प्रेम, जातीय भेदभाव, समाजको संकीर्णता र दुई आत्माको सङ्घर्ष। सरिताले निर्देशन गरेकी थिइन्। शिवले मुख्य पात्र गोपालको भूमिका निर्वाह गर्दै थिए। रंगमञ्च साजिएको थियो। विद्यालयको पुरानो सभा हल, अगाडि स्टेज, पछाडि दर्शकहरू, शिक्षक, विद्यार्थी, अभिभावक। नाटक सुरु भयो। प्रथम दृश्य, एक तल्लो जातको युवक माथिल्लो जातकी छोरीलाई माया गर्छ। दोस्रो दृश्य, छोरी पनि माया गर्छे, तर समाजले उनीहरूलाई टुक्र्याउँछ। तेस्रो दृश्य, दलित युवकलाई मन्दिर छिर्ने प्रयासमा कुटिन्छ। शिवको संवाद गुन्जिन्छ, म पवित्र छैन कि? कि तपाईहरू पापी हुनुहुन्छ जो माया देख्न सक्नुहुन्न? दर्शक स्तब्ध। तर पछिल्लो पंक्तिबाट कराउने स्वर आयो, यस्ता नाटकले के सिकाउँछ बालबालिकालाई? हाम्रो संस्कृतिलाई नै कलङ्क लगाउने काम भयो। विद्यालयका केही शिक्षकहरू र अभिभावकहरू उभिए। शिक्षक थापाले भने, शिव त दलित हो, उसैले यस्तो नाटक लेख्यो। अब स्कुलले पनि समाज बिगार्ने? विद्यालयका प्रधानाध्यापक दबावमा परे। रंगमञ्च अगाडि आएर बोले, नाटक बन्द गरिन्छ। अभिभावकहरूको भावना ख्याल गर्नुपर्छ। सन्नाटा। शिव चुपचाप स्टेजमा उभिएका थिए। सरिता पछाडिबाट अगाडि आइन्। उनले माइक समातिन्। यदि सत्य देखाउनु गल्ती हो भने हामी यो समाजमा कहिल्यै सत्य बोल्न सक्दैनौं। हामीले केही नाटक गरेनौं, हामीले यथार्थ देखायौं। विद्यार्थीहरू ताली बजाउन थाले।
धेरैजसो किशोर किशोरीहरूको आँखामा चमक थियो। उनीहरूले पहिलो पटक कुनै नाटकमा आफ्नो गाउँको लुकेको यथार्थ देखेका थिए। प्रधानाध्यापक दुई छेउ हेरे। अभिभावकको मुख चिसो, विद्यार्थीको आँखामा आगो। उनी फेरि बोले, नाटक फेरि हुनेछ। समाज सुधार्न स्कुलले डराउन मिल्दैन। त्यो दिन विद्यालयको रंगमञ्चले एउटा विद्रोह देख्यो र शिव र सरिताको प्रेमले फेरि एक पर्खाल भत्कायो। शिवले डायरीमा लेखे, आज एक स्कुलले समाजलाई पाठ सिकायो। पाठ्यपुस्तकमा नसिकाइने पाठ, प्रेम, समानता र विद्रोहको। धन्यवाद। अर्को भागको लागि प्रतीक्षा गर्नुहोला।